अब समाचार विस्तारमा। भारतको 5 दिने भ्रमणमा रहनुभएका राष्ट्रपति डाक्टर रामवरण यादव आज पनि विभिन्न भेटघाटमा व्यस्त हुनुहुने भएको छ। सोमबार भारत जानुभएका राष्ट्रपति यादवलाई आज भारतीय रक्षा मन्त्री एके एन्टोनी, गृहमन्त्री सुशील कुमार सिन्धे, राष्ट्रिय सुरक्षा सल्लाहकार शिवशंकर मेनन लगायतले भेट्ने कार्यक्रम रहेको छ। त्यस्तै आजै साँझ भारत स्थित नेपाली राजदूतावासले आयोजना गर्ने एक कार्यक्रममा राष्ट्रपति डाक्टर यादव सहभागी हुने कार्यक्रम छ। यसअघि हिजो राष्ट्रपति यादवले समकक्षी भारतीय राष्ट्रपति प्रणब मुखर्जी, प्रधानमन्त्री डाक्टर मनमोहन सिंह, विदेश मन्त्री सलमान खुर्सिद लगायतसँग भेट गर्नुभएको थियो। राष्ट्रपति यादवले आजै आफ्नो स्वास्थ्य परीक्षण गराउनुहुने भएको छ। राष्ट्रपति डाक्टर रामवरण यादवको भारत भ्रमण सम्बन्धी थप जानकारीका लागि यतिखेर नयाँ दिल्लीबाट टेलिफोन सम्पर्कमा हुनुहुन्छ पत्रकार ऋषि धमला। ऋषिजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
यादवको भारत भ्रमणको क्रममा निकै महत्वपूर्ण भेटघाट भएको छ र आजका लागि के कस्ता कार्यक्रमहरू तय गरिएको छ?
आज राष्ट्रपति डाक्टर रामवरण यादवले चाहिँ यहाँको गृहमन्त्री, रक्षा मन्त्री, सुरक्षा सल्लाहकार र विदेश सचिवलाई भेट्ने कार्यक्रम तय भएको छ। अहिले उहाँ उपचार गराइरहनु भएको छ र उहाँको अहिले स्वास्थ्य चाहिँ चेक भइरहेको छ अल इन्डिया मेडिकल इन्स्टिच्युटमा। खास गरी भन्यो भने राष्ट्रपति डाक्टर रामवरण यादवले आज मुख्य चाहिँ सुरक्षासँग सम्बन्धित चाहिँ यहाँको पदाधिकारीहरूसँग भेट्ने कार्यक्रम तय भएको छ। रक्षा मन्त्रीले चाहिँ खास गरी नेपालको पछिल्लो राजनीतिक घटनाक्रम र सुरक्षाको संवेदनशीलतालाई हेरेर पनि उहाँहरूको बीचमा कुराकानी हुने भनेर बताइएको छ। गृहमन्त्रीसँग पनि उहाँको विशेष कुराकानी हुँदैछ भने यहाँको सुरक्षा सल्लाहकारसँग जुन आज कुराकानी हुँदैछ त्यसले समग्र रूपमा अहिले नेपाल भारत सम्बन्धको बारेमा, सुरक्षाको स्थितिको बारेमा, खुला सिमानाको बारेमा लगायत विषयमा पनि कुराकानी हुने बताइएको छ। त्यसै गरी भारतीय उच्च शीर्ष नेताहरूलाई भेट्ने कार्यक्रम पनि छ। भोलि लालकृष्ण आडवाणी, राजनाथ सिंह लगायत भारतीय जनता पार्टीका शीर्ष नेताहरूलाई भेट्ने कार्यक्रम पनि तय भएको छ। त्यसैले गर्दाखेरि आज चाहिँ राष्ट्रपतिको चाहिँ खास गरी जुन भेटवार्ता छ त्यो चाहिँ सुरक्षासँग सम्बन्धित एजेन्डामा।
राष्ट्रपति डाक्टर रामवरण यादवको आज भारत भ्रमणको चौथो दिन हो भने हिजो निकै महत्वपूर्ण भेटघाट भएको थियो र आज पनि महत्वपूर्ण भेटघाटहरू हुँदैछन्। राष्ट्रपति डाक्टर रामवरण यादवको भारत भ्रमणलाई भारतमा कसरी लिइएको छ?
मैले भारतीय पदाधिकारीहरूसँग र भारतसँग खास गरी राम्रो चाहिँ सम्बन्ध भएको चाहिँ विभिन्न तह तबकासँग पनि यहाँको नेपाल देश हेर्ने अथवा भारतले चाहिँ जसरी अहिले नेपाललाई हेरिरहेको छ अथवा भन्ने हो भने नेपालको राजनीतिक घटनाक्रमलाई नजिकबाट निहालिरहनु भएको चाहिँ भारतीय नेताहरूसँग पनि मैले कुराकानी गरेको थिएँ। उहाँहरूले उच्च प्राथमिकता साथ यो भ्रमणलाई लिनुभएको छ। दुई देशबीचको सम्बन्धको मात्रै होइन, नेपालको राजनीतिक जुन गत्यारोध कायमै रहेको बेलामा, दलहरूको बिचमा सहमति हुन नसकिरहेको बेलामा र अहिलेको स्थितिमा राष्ट्रिय सहमति अनिवार्य आवश्यकता भनेर जनमत बनिरहेको बेलामा नेपालको राष्ट्रपतिको यो भारत भ्रमणलाई भारतीय पक्षले विशेष महत्त्व दिएको छ, चासो पनि राखेको छ। जिज्ञासाहरू पनि भारतीय पक्षको धेरै छ, साँच्चीकै अब नेपालको राजनीति कसरी अगाडि बढ्छ, के हुन्छ भनेर। र अहिले राष्ट्रिय सहमतिको लागि जुन किसिमको राष्ट्रपतिले चाल्नु भएको कदमलाई मैले हिजो पनि भनेको थिएँ तपाईँसँग, अहिले पूर्ण रूपमा भारतीय पक्षको समर्थन छ, सहयोग छ र समर्थन यस कारणले छ कि नेपालमा छिटोभन्दा छिटो राष्ट्रिय सहमति कायम गरेर संविधान सभाको निर्वाचन फेरि होस् भन्ने भारत चाहन्छ र राजनीतिक स्थायित्व भारतको अहिले मुख्य एजेन्डा रहेको छ।
हजुर ऋषिजी, हिजो जुन स्तरमा उच्च स्तरमा जुन भेटवार्ता भयो, सो भेटवार्तालाई नेपालका अधिकारीहरूले, त्यहाँ भ्रमण दलका सदस्यहरूले चाहिँ कसरी लिएको छन्?
मैले नेपालका खास गरी भन्यो भने यहाँ भारतमा आएका भ्रमण दलका सदस्यहरूसँग कुराकानी गरेको थिएँ। राष्ट्रपतिका सल्लाहकार, परराष्ट्र सचिव र सवारी मन्त्रीको रूपमा आउनुभएका हाम्रा महेन्द्र यादवसँग पनि मैले कुराकानी गरेको थिएँ। उहाँहरूले मलाई के भन्नुभयो भने खास गरी भ्रमण निकै उपलब्धिमूलक भएको छ र नेपालको बारेमा जसरी भारतले चासो जिज्ञासा राख्यो, उच्च स्तरीय जुन भेटघाटमा भारतले चाहिँ सोध्यो नेपालको स्थितिको बारेमा, राष्ट्रपतिदेखि प्रधानमन्त्री सोनिया गान्धीदेखि विभिन्न चाहिँ दलका नेताहरू र विदेश मन्त्रीले जसरी सुरुमा हिजो को सुरुमा जुन किसिमको भेटवार्ता भयो, सुरुमा विदेश मन्त्रीले जुन किसिमको एजेन्डाहरू अगाडि सार्नुभयो।
र त्यो एजेन्डालाई अगाडि बढाउनको लागि अथवा त्यसमा छलफललाई तीव्रता दिनको लागि अथवा भन्यो भने अहिलेको बारेमा भारतको नेपाललाई हेर्ने दृष्टिकोण के हो भन्ने कुरामा स्पष्ट रूपमा त्यहाँ एजेन्डा प्रस्तुत भएको थियो। त्यसैले गर्दाखेरि भ्रमणमा जुन किसिमको एजेन्डाहरू तय भएको छ, जुन किसिमको छलफल सुरु भएको छ, खुला छलफल भएको छ र भारतले पनि यस पटक नेपालको आन्तरिक राजनीतिमा चाहिँ जुन किसिमको भन्ने हो भने उसले फलानु व्यक्ति प्रधानमन्त्री हुनुपर्छ, फलानुको नेतृत्वमा सरकार बन्नुपर्छ भनेर भारतले भनेको छैन। भारतले के भनेको छ भने नेपालमा सबै दलहरूको बीचमा एकता हुनुपर्छ, दलहरू मिलेर जानुपर्छ, आम सहमति हुनुपर्छ र आम सहमतिको सरकार बनेर संविधान सभामा जानुपर्छ, चुनावमा जानुपर्छ भन्ने चाहिँ भारतको स्पष्ट अडान र दृष्टिकोण रहेको देखिन्छ। त्यसैले गर्दाखेरि नेपाली भ्रमण दलमा रहेका सदस्यहरूले पनि यो भ्रमणको जुन किसिमको प्रभाव, जुन किसिमको एजेन्डा तय, जुन किसिमको छलफल र जुन किसिमको भारतीय पक्षले राखेको दृष्टिकोण, जुन विचार छ, त्यसलाई चाहिँ हेर्दा र बुझ्दाखेरि उनीहरू पनि निकै सन्तुष्ट रहेको बुझ्न सकिन्छ।
हजुर ऋषिजी, यहाँ हिजोदेखि नै राष्ट्रपति डाक्टर रामवरण यादवको भारत भ्रमणको नजिकबाट हेरिरहनु भएको छ र हिजो जुन भेटघाटहरू भयो यहाँले नजिकबाट हेर्नुभएको छ र आज जुन भेटघाटहरू हुँदैछ यसले राष्ट्रपति डाक्टर रामवरण यादवको भारत भ्रमणको हामीले कसरी लिन सक्छौँ र कसरी समीक्षा गर्न सक्छौँ?
अब राष्ट्रपति डाक्टर रामवरण यादवको भारत भ्रमणलाई हामीले तीनवटा मुख्य कारणले हेर्न सक्छौँ। एक त उहाँ जुन किसिमको भारत भ्रमणमा आउनुभयो, नेपालमा राजनीतिक गतिरोध कायमै थियो, दलहरूको बीचमा सहमति हुन सकेको छैन र सहमतिको लागि प्रयत्न भइरहेको बेलामा एउटा राष्ट्र प्रमुख अहिले तपाईँको भारतमा हुनुहुन्छ र त्यसमा पनि खास गरी पनि भारतीय पक्षले पनि भारतको उच्च नेतृत्व पनि अहिले पछिल्लो समय नेपाल भ्रमण गएको छैन।
हजुर
एक आपसमा छलफलको जुन किसिमको एउटा माध्यम नयाँ दिल्लीमा सुरु भएको छ, नेपालको राजनीतिक घटनाक्रमलाई तपाईँको नजिकबाट निहालेर बुझेर अध्ययन गरेर विश्लेषण गर्ने काम चाहिँ अहिले नयाँ दिल्लीमा भएको छ। र नयाँ दिल्लीमा जुन किसिमको उच्च स्तरमा छलफल भयो, राजनीतिक नेतृत्वमा जुन किसिमको छलफल भयो, यसले नेपालको राजनीतिमा एउटा सहमतिको मिलन बिन्दु पहिल्याउनको लागि राष्ट्रपतिलाई पनि तपाईँको ब्याक सपोर्ट भारतको देखिन्छ कि भारत अगाडि जुन किसिमको उसले भनिरहेको छ राष्ट्रपतिलाई तपाईँले अगाडि सार्नुभएको सहमति एजेन्डामा हाम्रो पूर्ण समर्थन छ भनेर भनिरहेको छ।
हजुर हजुर
दोस्रो कुरो, अहिले जुन किसिमको एजेन्डा छ, चुनाव के हुन्छ त साँच्चीकै नेपालमा भन्ने भारतीय पक्षको एउटा गम्भीर प्रश्न छ कि चुनाव चाहेकै छ दलहरूले, चुनाव हुने आशा छ त, फेरि पनि संविधान सभाको निर्वाचन भएपछि के तपाईँको संविधान सभाबाट फेरि चुनाव के अरे संविधान आउन सक्छ भन्ने भारतीय पक्षको सोचाइ छ। मैले राजनाथ सिंहसँग, भारतीय जनता पार्टीको पूर्व अध्यक्षसँग कुराकानी गरेको थिएँ, उहाँले भन्नुभयो अझै पनि मलाई लाग्छ संविधान सभाबाट संविधान आउन सक्ने आधार छैन भन्ने उहाँहरूको अझै पनि ठम्याइ छ। अर्को तेस्रो पक्ष भनेको अहिलेको स्थितिमा नेपालमा को प्रधानमन्त्री हुने भन्ने बहस चलिरहेको बेला होइन, तपाईँको बाबुराम भट्टराईले राष्ट्रिय सहमतिको सरकार मेरो नेतृत्व बनाउनुपर्छ भनिरहेको बेलामा र सुशील कोइरालालाई विपक्षी गठबन्धनले अगाडि सारिरहेको बेलामा राष्ट्रपतिको यो भारत भ्रमणमा चाहिँ खास गरी सरकार कसको नेतृत्वमा बन्नुपर्छ भन्दा पनि कसको नेतृत्वमा बन्दाखेरि आम सहमति हुन्छ भन्ने भारतको दृष्टिकोण रहेछ भन्ने।
ऋषिजी, हामी तपाईँसँग थप जानकारी आगामी बुलेटिनमा लिनेछौँ। राष्ट्रपति डाक्टर रामवरण यादवको भारत भ्रमण सम्बन्धी थप जानकारी हामी आगामी बुलेटिनमा लिनेछौँ। अहिलेको लागि यहाँलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो पत्रकार ऋषि धमला, नयाँ दिल्लीबाट हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो राष्ट्रपति डाक्टर रामवरण यादवको भारत भ्रमण बारेमा। अहिले राष्ट्रपति डाक्टर रामवरण यादव आफ्नो स्वास्थ्य उपचार गराइरहनु भएको छ र आज पनि सुरक्षा अधिकारीहरूसँग उहाँको भेटघाट तय भएको छ र भोलि भारतका विपक्षी दलका नेताहरूसँगको चाहिँ भेटघाट तय भएको हामीलाई पत्रकार ऋषि धमलाले जानकारी दिनुभएको छ। समाचार जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले परिवर्तनकारी शक्तिहरूको एकताबाट नै राजनैतिक जटिलताको अन्त्य सम्भव रहेको बताउनु भएको छ। 120औं माओ दिवसका अवसरमा आयोजित किराँत एकाडेमी राष्ट्रिय पुरस्कार वितरण समारोहमा अध्यक्ष प्रचण्डले अहिले परिवर्तनकारी र प्रतिगमनकारी शक्तिबीचको द्वन्द्व चलिरहेको बताउँदै सबै परिवर्तनकारीहरूको एकताबाट नै अहिलेको राजनैतिक जटिलताको अन्त्य सम्भव रहेको बताउनुभयो।
अहिलेको नेपालको समस्या पनि हाम्रो एकताबाट मात्रै समाधान गर्न सकिन्छ। राजनीतिमा जे जस्ता उतार चढावहरू, जे जस्ता घुम्ती मोडहरू हामीले सामना गरेका छौँ।
कार्यक्रममा साहित्यकार तथा लेखक झलक सुवेदीलाई किराँत एकाडेमी राष्ट्रिय पुरस्कार प्रदान गरिएको थियो।
नेपाली कंग्रेसका केन्द्रीय सदस्य गगन थापाले जति म्याद बढाए पनि निकास ननिस्किने बताउँदै राष्ट्रपतिले विघटित संविधान सभामा प्रतिनिधित्व गर्ने दलहरूको बहुमतको आधारमा प्रधानमन्त्रीको उम्मेद्वार तय गर्नुपर्ने बताउनु भएको छ। राजधानीमा बुधबार आयोजित पत्रकार सम्मेलनमा उहाँले सहमतिका लागि राष्ट्रपतिले जति पटक म्याद बढाए पनि यसले निकास दिन नसक्ने बताउनु भएको हो। उहाँले कंग्रेस र एकीकृत माओवादीका बीचमा अझै दर्जनौं बैठक राखे पनि निकास ननिस्कने दावी गर्नुभयो। डाक्टर बाबुराम भट्टराई नेतृत्वको वर्तमान सरकारमा नेपाली कंग्रेस सहभागी हुने कुरा कंग्रेसभित्र साधारण छलफलको विषय समेत नहुने उहाँले प्रश्न पार्नुभयो। अर्को एक प्रसंगमा उहाँले प्रधानमन्त्रीलाई आफूले भेटेको विषयप्रति पार्टीका केही नेताहरूबाट भएका टीका टिप्पणीप्रति आक्रोश व्यक्त गर्नुभयो। केही दिन अघि प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले गगन थापा लगायत कंग्रेसका केही युवा नेता मार्फत सहमतिको सूत्र भन्दै सभापति कोइरालालाई पत्र पठाउनु भएको थियो। लमजुङमा केही समय यता व्यावसायिक माहुरी पालन व्यवसाय फस्टाउँदै गएको छ। महको माग बढ्दै गएपछि माहुरी पालन गर्ने किसानको संख्यामा पनि वृद्धि हुँदै गएको हो। गौडा, पुरानो कोट, उत्तर कन्या, घन पोखरा, गाउँ सहर, चिती, बाजाखेत, तार्कुघाट, पाचोक, बागलुङ पानी लगायत एक दर्जन गाउँ विकास समितिमा किसानहरूले व्यावसायिक माहुरी पालन सुरु गरेका छन्। महको माग बढेपछि माहुरी पालक किसानको संख्या बढेको कृषि विकास कार्यालयले जनाएको छ। लमजुङमा वार्षिक 6 टन मह उत्पादन हुने कृषि विकास कार्यालयको अनुमान छ। तर माहुरी पालनको लहर गाउँ गाउँमा चलेकाले आगामी वर्षदेखि लमजुङमा मह उत्पादन अरू बढ्ने कृषि विकास कार्यालयका बागवानी विकास अधिकृत रमेश सुवेदीले जानकारी दिएका छन्। गाउँ गाउँमा घरै पछि माउरीका घार राख्ने प्रचलन बढेकाले र गाउँघरमै प्रशस्त खपत हुने भएकाले मह उत्पादन अझ बढ्ने उनको भनाइ छ। वन जंगलको संरक्षणका कारण चरण क्षेत्र विस्तार भएकाले मह उत्पादनमा वृद्धि त भएकै छ। मौरी पालनतर्फ थप किसानहरू आकर्षित भएका छन्। माउरीका लागि राम्रो चरण हुने हो भने एक घारबाट 2 महिनामा 5 पटकसम्म मह काट्न सकिन्छ। एक घारबाट एक पटकमा 8 किलोसम्म मह उत्पादन हुने गर्छ।
र चाहिँ गर्नु सक्ने फुर्सदिलो मान्छेलाई आम्दानी पनि राम्रो हुन्छ। मसँग अहिले चाहिँ 40-45 गोला छन्। र चाहिँ मेरो महको कुरा गर्दाखेरि चाहिँ अब 6 क्विन्टल 6 क्विन्टल हुन्छ वार्षिक। अनि आम्दानीको कुरो गर्ने हो भने 3 लाख 3.5 लाख रुपियाँ मैले लिएको छु वार्षिक।
लमजुङमा मह प्रति किलो 400 रुपैयाँमा बिक्री हुने गरेको छ। लमजुङमा उत्पादित मह जिल्लाका साथै काठमाडौँ, पोखरा र नारायणघाटसम्म लैजाने गरिएको छ। कृषि विकास कार्यालय लमजुङले जिल्लाका गौडा, पुरानो कोट, तार्कुघाट, बिचौर, घनपोखरा, उत्तर कन्या, बागलुङपानी, बाजाखेत, चिती, हिलेटक्सार, भुजुङ लगायतका गाविसलाई मह उत्पादनको पकेट क्षेत्रको रूपमा घोषणा गरेको छ। यहाँका किसानले सेरना जातको माहुरी पालेका छन्। हिमालय टेलिभिजनका लागि सृजना घिमिरे, लमजुङ।